संगठनात्मक संरचना मिलाउन माओवादी केन्द्रको स्थायी कमिटी बैठक सुरु। कंग्रेसले क्रियाशील सदस्यता विवाद सम्बन्धी प्रतिवेदन आज सभापतिलाई बुझाउँदै। हिन्दू धर्मावलम्बीले जनाई पूर्णिमा पर्व आज मनाउँदै। चौथो संस्कृत दिवस पनि मनाइँदै। अफगानिस्तानको काबुलमा आतंकवादी आक्रमण हुन सक्ने भन्दै सुरक्षित रहन अमेरिकाको आग्रह। र इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा लिभरपुल र एस्टन भिल्ला विजयी, म्यान्चेस्टर सिटी र ब्राइटन एन्ड होभ एल्बियनलाई पनि सफलता। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म बासु। समाचार अब विस्तारमा।
सत्तारूढ माओवादी केन्द्रको स्थायी कमिटी बैठक अहिले बसिरहेको छ। कोटेश्वरको पेरिस डाँडा स्थित पार्टी कार्यालयमा जारी बैठकमा पार्टीका विभिन्न निकायमा रिक्त पद नियुक्तिबारे छलफल भएको सदस्य हरिबोल गजुरेलले जानकारी दिनुभयो। एमालेसँगको एकता क्रममा समायोजन गरिएका विभिन्न कमिटी पार्टी विभाजन भएसँगै रिक्त रहेका छन्। गत साता केन्द्रीय कमिटीमा प्रस्तावित संगठनात्मक संरचना र पार्टी विधानका विषयमा पनि आज छलफल हुँदैछ। संवैधानिक व्यवस्था अनुसार नै अब पार्टी कमिटीहरू गठन हुने गजुरेलले बताउनुभयो। पार्टीका विभिन्न विभागमा रिक्त पद, संगठनात्मक संरचनाको व्यवस्थापन, विधान लगायत केन्द्रीय कमिटीबाट प्रस्ताव गरिएका विषयमा हिजोदेखि छलफल जारी छ। बहुपदीय संरचनासहित 299 सदस्यीय केन्द्रीय समितिमा 35% महिला अनिवार्य हुनुपर्ने प्रस्ताव पार्टीले गरेको छ। अध्यक्ष, उपाध्यक्ष, महासचिव, उपमहासचिव तथा सचिव पदाधिकारीका रूपमा रहनेछन्।
नेपाली कंग्रेसले क्रियाशील सदस्यताको विवाद टुङ्ग्याएको जनाएको छ। कृष्ण सिटौला, रमेश लेखक र मिनेन्द्र रिजाल रहेको 3 सदस्यीय टोलीले क्रियाशील सदस्यताको सबै विवाद गए राति टुङ्ग्याएको हो। गत शुक्रबार नै बुझाउने कार्यक्रम रहे पनि केही विषय टुङ्ग्याउन बाँकी रहेकाले ढिलो भएको सदस्य रमेश लेखकले जानकारी दिनुभयो। क्रियाशील सदस्यता विवाद सम्बन्धी विवादकै कारण 14औं महाधिवेशनका यसअघि निर्धारित कार्यतालिका प्रभावित भएको थियो। क्रियाशील सदस्यताको विवाद समाधान सहितको प्रतिवेदन सभापति शेरबहादुर देउवालाई छिट्टै बुझाइने नेता लेखकको भनाइ छ। क्रियाशील सदस्यता वितरण सम्बन्धमा 77वटा जिल्लाबाट झण्डै 10,000 उजुरी परेको थियो। नयाँ निर्वाचन कार्यतालिका प्रभावित नहुने गरी पार्टीको मुख्य विवाद समाधान गरिएको नेता लेखकको भनाइ छ। कंग्रेसले निर्वाचन निर्देशिका समेत पारित गरिसकेको छ।
हिन्दू धर्मावलम्बीहरूले आज ऋषि तर्पणी, रक्षाबन्धन एवं जनै पूर्णिमा पर्व मनाउँदैछन्। श्रावण शुक्ल पूर्णिमाका दिन मनाइने यो पर्वमा मानव रक्षाका लागि जप, तप र पूजा गरी मन्त्रिएको रक्षाबन्धन अर्थात् डोरो वैदिक परम्पराको मन्त्रोच्चारण गर्दै ब्राह्मण पुरोहितले यजमानको नाडीमा बाँधिदिने चलन छ। आजकै दिन तागाधारीले वैदिक विधि अनुसार मन्त्रिएको जनै अर्थात् यज्ञोपवीत फेर्ने चलन छ। तागाधारीले बिहानै पोखरी, ताल, तलाउ, नदी र कुण्डमा गएर गाईको गोबर, खरानी, दतिउन र सप्तमृतिका लगाएर स्नान गर्ने चलन छ। ऋषिलाई तर्पण गर्ने भएकाले आजको दिनलाई ऋषि तर्पणी पनि भन्ने गरिएको छ। यो वर्ष भने कोरोना भाइरसको जोखिमका कारण काठमाडौँको पशुपतिनाथ, स्वयम्भू, मणिचुद लगायत धार्मिक स्थलमा मानिसहरूको खासै चहल पहल छैन। जनै पूर्णिमाका दिन 11 थरीका गेडागुडी मिसाएर भिजाएर टुसा उमारेर बनाइएको क्वाटी खाने गरिन्छ। क्वाटी खानाले शरीरमा रोग नलाग्ने, पेट सफा हुने र वर्षायामभर खेतीपातीको काम गर्दा शरीरमा लागेको चिसो निकाली भित्रैदेखि तापको सञ्चार गर्छ भन्ने आयुर्वेदिक मान्यता छ। नेवार समुदायले आजै गुनी पुनी पनि मनाउने गर्दछ। नेवार समुदायले घण्टाकर्ण राक्षसलाई समाप्त पार्न योगदान गरी मानवीयतालाई बचाउन सहयोग गरेको विश्वासमा आजको दिन भ्यागुतोको पूजा गर्ने चलन छ। बौद्ध धर्मावलम्बीहरूले भने आजको दिनलाई भगवान गौतम बुद्धको काम शक्तिमाथि विजय प्राप्त गरेको सम्झनाको रूपका दिनमा मनाउने गर्दछन्। यसैबीच तराईका जिल्लामा आज दिदीबहिनीले दाजुभाइलाई राखी बाँधेर रक्षाबन्धन मनाउने चलन छ। यसले दिदीबहिनी र दाजुभाइ बीचमा प्रेम सम्बन्ध बढ्छ भन्ने मान्यता छ।
श्रावण शुक्ल पूर्णिमाका दिन मनाइने जनै पूर्णिमा हिन्दू धर्मावलम्बीले बिहानै उठेर स्नान गरी विधि सम्मत पूजा गरेको नयाँ जनै फेर्ने चलन छ। तर पछिल्ला पुस्ता आधुनिकतातर्फ धकेलिँदै जाँदा यसको प्रयोग लोपप्राय भएको छ। कोरोना महामारीका कारण 2 वर्ष यता नेपाली उद्योगमा उत्पादित जनैको व्यापार पनि खस्किएको छ। रूपन्देहीबाट सन्जु पौडेलको रिपोर्ट।
जनै पूर्णिमा सम्पूर्ण धागाधारीहरूको एउटा महान पर्व हो। यसलाई ऋषि तर्पणी भनिन्छ, श्रावणी भनिन्छ।
हरेक वर्ष श्रावण शुक्ल पूर्णिमाका दिन मनाइने यो पर्वमा हिन्दू संस्कार अनुसार बिहानै उठी स्नान गरेपछि जौतिल र कुशले ऋषिहरूलाई तर्पण गरी वैदिक पद्धतिबाट मन्त्रीको नयाँ जनै फेर्ने चलन छ। ऋषिलाई तर्पण गर्ने भएकाले यस दिनलाई ऋषि तर्पणी पनि भन्ने गरिएको हो। यसै दिन आत्माको शुद्धिकरण र शरीर रक्षाका लागि पुरोहितको हातबाट नाडीमा रक्षाबन्धन बाँध्ने प्रचलन रहेको छ। यस दिन तराईका दिदीबहिनीले आफ्ना दाजुभाइको रक्षाका लागि नाडीमा दीर्घायु तथा सुस्वास्थ्यको कामना गर्दै राखी बाँध्ने चलन छ। जनै पूर्णिमाको महत्व के त? पण्डित ध्रुवशरण ढुङ्गाना।
वर्ष दिनसम्म गरेका विभिन्न प्रकारका क्रियाकलापहरूलाई शुद्ध गर्नको लागि कपासद्वारा निर्मित जनै हुन्छ। त्यो जनैलाई विशेष प्रकारले धारण गर्ने परम्परा रहेको छ। ऋषिहरूको हामीमा ऋण छ। ऋणबाट उऋण हुनको लागि आजको दिन ऋषिको पूजा गर्ने गरिन्छ, यानि हाम्रो पूर्वजको पूजा गर्ने गरिन्छ। त्यस गरेर व्रतबन्ध संस्कार भएका व्यक्तिहरूले आजको दिन जनै बदल्ने परम्परा छ।
नेपालबाट America, German, Thailand, Myanmar, Australia जस्ता देशमा समेत जनै निर्यात गर्ने गरिन्छ। बुटवलको राधा धागा उद्योगले मात्रै वर्षेनी 7 लाख बढी जनै उत्पादन गर्ने गरेको छ। उक्त उद्योगमा 150 कामदारले प्रतिदिनको ज्यालादारीमा रोजगारी पाएका छन्। कोरोना महामारीका कारण पछिल्लो 2 वर्ष भने व्यापारमा घाटा भएको सञ्चालक बुद्धिप्रसाद शर्मा पाण्डेको भनाइ छ।
कोरोना गर्दाखेरि व्यक्तिसँग पुग्न, हामीले उनलाई माल दिन, फेरि माल बुझेर ल्याउन पनि समस्या पर्यो। उत्पादनमा असर त परेको छ। पोहोर साल पठाएको माल स्टकमा रहेको हुनाले व्यापारीहरूले चाहिँ अलिक कम मगाउनु भएछ। संस्कृति बचाउनको लागि यो सेवा गरिराखेको छ।
त्यसो त नेपालमै जनै बन्ने भए पनि भारतीय बजारबाट पनि जनै आयात हुन्छ। तर नेपालमा बन्ने जनै भन्दा भारतमा बनेको जनै फरक हुने हुँदा आफूहरू ठगिने गरेको उपभोक्ताको गुनासो छ। बुटवलका विजय पोखरेल।
हामीले घरमा खास जनै बनाउने प्रचलन पनि त्यति कम भएको अवस्थाले गर्दा जनै किन्नु पर्ने हुन्छ। जनै किन्न चाहिँ धेरै भारतबाट आउने, अन्य देशबाट आउने जस्तो देखियो। अब हामीले बुझ्दैनौँ जनै कसरी बनाएको हुन्छ, के बनाएको हुन्छ, कति पर्छ, त्यो नबुझिसकेपछि त्यो जनैमा हामी ठगिने अवस्था छ।
पहिले पहिले पुर्खाले जनै लगाउने नाडीमा रक्षाबन्धनको डोरो बाँधे वर्ष तिहारमा गाईको पुच्छरमा बाँध्ने गर्दथे। तर पछिल्लो समय जनै लगाउने संस्कार बिस्तारै आधुनिकतामा ढल्किएर लोप प्राय भएको छ। जनै किन लगाउने? हिन्दू धर्मावलम्बीमा पनि जनै कसकसले लगाउँछन्? जनै लगाउँदा हुने फाइदा र युवा पुस्तालाई जनै लगाउन कसरी आकर्षित गर्न सकिन्छ त? पुनः पण्डित ढुङ्गाना।
युवाहरूले स्वयं आफ्नो चिजलाई आफैले जान्नुपर्ने हुन्छ। परम्परा र आफ्नो ऋषि सभ्यतालाई हामीले छोड्नु हुँदैन। यस जनैले अकुप्रेसरको काम पनि गर्छ। यसरी वैज्ञानिक हिसाबले हेर्दाखेरि नसाहरूलाई दबाएर घर्षण गरेर थेरापीको काम पनि गरिरहेको हुन्छ भनेर पुष्टि पनि भएको छ। यसले चाहिँ ब्रह्म ज्ञानतिर आकर्षित गर्छ।
वर्षको एक दिन भए पनि हिन्दू धर्मावलम्बीले जनै लगाउने चलनलाई जोगाइरहेका छन्। यसले संस्कृतिको जगेर्ना पनि गर्ने गरेको छ। रेडियो कान्तिपुरका लागि सन्जु पौडेल, रूपन्देही।
थारू समुदायले आज रैब अर्थात् बड्का अटरबारी पर्व मनाउँदैछन्। रोपाईँसँगै प्रकृति र कुल देवतालाई परिकारहरू विधिवत रूपमा प्रसादको रूपमा चढाउँदै आज पूर्वका थारू समुदायले रैब पर्व मनाउँदैछन् भने पश्चिमका थारूहरूले भने यो पर्वलाई बड्का अटबारी भनेर मनाउने गर्दछन्। तिथि अनुसार आइतबारलाई पूर्वीय थारू भाषामा रैब दिन वा रैब पर्व भन्ने गरिन्छ। यस दिन घरमा दही, दुध, चिउरा, चिनी, जेरी, फलफुल आदि खाने गरिन्छ। आजका दिन थारू समुदायले बिहानै नजिकैको तलाउ, पोखरी र खोलामा स्नान गरी प्रकृति र कुल देवतालाई परिकारहरू विधिवत रूपमा चढाउँदै प्रसादको रूपमा खाने गर्दछन्। तर यो वर्ष कोरोना भाइरसको महामारीका कारण आफ्नै घरमा बसेर पर्व मनाउँदैछन्।
नेपालमा चौथो संस्कृत दिवस आज मनाइँदैछ। श्रावण शुक्ल पूर्णिमाको अवसर पारेर नेपालमा जरोकिलो प्रतिष्ठान नेपालको आह्वानमा 2075 सालदेखि संस्कृत दिवस मनाउन थालिएको हो। गुरुकुल शिक्षामा शैक्षिक सत्रको प्रारम्भ ऋषि तर्पणीको दिन गरिने भएकाले यही दिन संस्कृत दिवस मनाउन प्रारम्भ गरिएको प्रतिष्ठानले जनाएको छ। संसारभर संस्कृतबारे आएको जागरणमा नेपालको नेतृत्व हुनुपर्ने आवश्यकता मनन गर्दै दिवस मनाउन थालिएको प्रतिष्ठानका संस्थापक अध्यक्ष एवं संकल्पकर्ता डाक्टर निर्मल मणि अधिकारीले जानकारी दिनुभयो। आएको वेद सबैभन्दा पहिले ऋषिहरूले ध्यानको क्रममा देखेकोले ऋषि तर्पणीका दिन संस्कृत दिवस मनाउन थालिएको हो। त्रिभुवन विश्वविद्यालय, नेपाल संस्कृत विश्वविद्यालय, जयतु संस्कृतम त्रिचन्द्र कलेज अन्तर्गतको दर्शनशास्त्र तथा मनोविज्ञान विभाग लगायतका देश विदेशका विभिन्न संस्थाको सहकार्यमा भौतिक रूपमा नै संस्कृत दिवस मनाउन लागि जनाइएको छ। संस्कृत विषयको उच्च शिक्षाको पठन पाठन हुने राजधानीको वाल्मीकि विद्यापीठमा पनि संस्कृत दिवस मनाउँदै आइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानको काबुल स्थित विमानस्थलमा आतंकवादी आक्रमण हुन सक्ने भन्दै अमेरिकाले सचेत गराएको छ। इस्लामिक अतिवादी समूह आइएसले आक्रमण गर्न सक्ने सम्भावना रहेको भन्दै अमेरिकाले काबुल विमानस्थल लगायत स्थानमा नजान त्यहाँ स्थित आफ्ना नागरिकलाई सचेत गराएको हो। अमेरिकी सरकारले यात्रा अनुमति दिएका सर्वसाधारण मात्र विमानस्थलमा जान भनेको छ। त्यहाँ विकसित घटनाक्रमबारे अध्ययन गरिरहेको भन्दै अमेरिकी रक्षा अधिकारीले वैकल्पिक रुटको खोजी गरिरहेको जनाएको छ। आइएसको सम्भावित आक्रमणबारे विस्तृतमा भने खुलाइएको छैन। अफगानिस्तानमा गत साता तालिबानले सत्ता नियन्त्रणमा लिएपछि त्यहाँबाट बाहिरिनेको विमानस्थलमा भिड लाग्ने गरेको छ। काबुल विमानस्थल हुँदै हालसम्म 17,000 मानिस बाहिरिएका छन्, जसमध्ये 2,500 अमेरिकी नागरिक छन्।
विश्व स्वास्थ्य संगठन डब्ल्यूएचओले कोरोना भाइरस महामारीको उत्पत्तिबारे अध्ययनका लागि स्वास्थ्य विज्ञहरूको स्वतन्त्र सल्लाहकार टोली गठन गर्ने भएको छ। भाइरसको उत्पत्तिबारे गरिएका अनेक अनुसन्धानबाट निष्कर्षमा पुग्न नसकेको डब्ल्यूएचओले टोली गठन गर्ने निर्णय गरेको हो। स्वास्थ्य वैज्ञानिकहरूको स्वतन्त्र टोलीले गरेको अध्ययन प्रतिवेदन डब्ल्यूएचओलाई बुझाइनेछ। विज्ञको टोलीलाई भाइरस उत्पत्ति, हालसम्म भएका प्रयास र अब चाल्नुपर्ने कदममा समेत सुझावसहितको प्रतिवेदन तयार गर्ने कार्य सुम्पिने डब्ल्यूएचओले तयारी गरेको छ। आगामी सेप्टेम्बर 10 सम्ममा 25 सदस्यीय विज्ञ टोली गठन गरिसक्ने डब्ल्यूएचओले जनाएको छ। गत मार्चमा डब्ल्यूएचओको टोलीले गरेको अध्ययन प्रतिवेदनमा प्रयोगशालामा भाइरसको उत्पत्ति भएको सम्भावना न्यून रहेको निष्कर्षमा पुगेको थियो। सो भाइरस जनावरबाट मानिसमा सरेको सम्भावनाप्रति वैज्ञानिकहरूले जोड दिए पनि प्रयोगशालाबाट चुहावटको सम्भावना सम्बन्धी सिद्धान्तलाई गलत साबित गर्न सक्ने प्रमाण नभेटिएका कारण अनुसन्धान स्वतन्त्र टोलीलाई हस्तान्तरण गर्न लागि हो।
अब खेल समाचार। इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा लिभरपुल, एस्टन भिल्ला र Manchester city Brighton and Hove Albion विजयी भएका छन्। लिभरपुलले बर्नलीलाई 2-0 गोल अन्तरले हराएको हो। लिभरपुलका लागि डियागो जोटा र सादियो मानेले गोल गर्दै बर्नली विरुद्ध जित दिलाएका हुन्। एस्टन भिल्लाले पनि समान 2-0को अन्तरले न्यू क्यासल युनाइटेडमाथि जित हात पार्न सफल भएको छ। उता म्यान्चेस्टर सिटीले नर्विच सिटीमाथि 5-0को फराकिलो जित हात पारेको छ। गैराती नै भएको अर्को खेलमा ब्राइटन एन्ड होभ एल्बियनले वाटफोर्डलाई 2-0 गोल अन्तरमा हराएको छ। क्रिस्टल प्यालेस र ब्रन्टफोर्डले गोलरहित बराबरी गर्दा लिड्स युनाइटेड र एभर्टनले 2-2 गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन्।
हवस्, तिनी प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। दिउँसो 1 बजे डिस्ट्रिक्ट डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सुरज र म बासु बिदा हुन्छौँ। नमस्कार।